Ms. Solomi Khati, a talented kickboxer from Kalimpong district, has proudly returned home after representing India in the World Cup Kickboxing Championship held at Tashkent, Uzbekistan from 7th to 12th October 2025, winning a bronze medal for the country. Speaking to the media, Ms. Khati informed that around 14 players from India participated in the championship, where athletes from 40 countries competed. India secured an impressive 6th position overall, winning 9 gold, 4 silver and 1 bronze medal. From West Bengal, only 2 players represented India, Ms. Solomi Khati from Kalimpong and another participant from Jalpaiguri. Ms. Khati competed in the ring fight category, achieving 3rd place and earning the bronze medal. Expressing her gratitude, she specially thanked Shri Hari Pandey, IPS, Superintendent of Police Kalimpong, and the Kalimpong District Police Team for their constant support and encouragement throughout her journey. Ms. Khati further shared that the next championship will be held in February 2026 in Dubai, followed by the Asian Games in March 2026, and she is fully dedicated to preparing for these upcoming events to bring more glory to the nation.
हाम्रो कालिम्पोङ जिल्ला पुलिसका एकजना सहकर्मी उहाँ हाम्रो एलएफजी सोलोनी खाती हुनुहुन्छ। उहाँ चाहिँ आजभन्दा प्राय 10 दिन अगाडि उज्बेकिस्तानमा चाहिँ किक बक्सिङ प्रतिस्पर्धाको लागि आएको थियो। यो चाहिँ इन्टरनेसनल लेभलको हो र आजको दिन उहाँ चाहिँ यो प्रतिस्पर्धामा ब्रोन्ज मेडल लिएर यहाँ आउनु भएको छ र यसरी उहाँले उत्कृष्ट आफ्नो खेललाई देखाएर हाम्रो नाम, हाम्रो कालिम्पोङको नाम, हाम्रो पुलिसको नाम, हाम्रो गोर्खेको नाम चाहिँ एकदम माथि पुगाइदिएछ र त्यसको लागि हामी सोलोनी बहिनीलाई एकदम धेरै धेरै धन्यवाद दिन्छौँ हो र धेरै धेरै उहाँलाई हाम्रो दार्जिलिङ कालिम्पोङ पुलिसबाट बधाई छ। र यसरी हामीले यो जग्गाबाट सोलोनी खाती मात्र होइन, धेरै सोलोनी खाती निकाल्न सक्छौँ र अहिलेको पिँढीहरूमा चाहिँ यो प्रकारको एउटा रुचि हुनुपर्छ, रुचि राखोस् र यसरी खेलकुद कुनै पनि खेलमा रुचि राखेर यसरी हाम्रो कालिम्पोङको नाम, हाम्रो गोर्खेको नाम चाहिँ राखोस् भन्ने म अहिलेको पिँढीहरूलाई चाहिँ म अनुरोध गर्दछु।
यो टुर्नामेन्ट चाहिँ उज्बेकिस्तानमा भएको थियो। यो चाहिँ kick boxing world cup game हो र यो चाहिँ 7 तारिकदेखि लिएर 12 तारिक अक्टोबरसम्म भएको थियो र यो चाहिँ इन्टरनेसनल लेभलको थियो। अनि हाम्रो टोटल कन्ट्री चाहिँ 40 कन्ट्रिज आएको थियो। त्यसमा हाम्रो इन्डिया चाहिँ 6 भएको छ है। अन्त त्यसमा मेरो चाहिँ थर्ड प्लेस हो, ब्रोन्ज मेडल। अनि म चाहिँ रिङ फाइट खेलेको थिएँ K1 -48 केजीमा।
तपाईँले जुन यसरी प्रतियोगितामा अंशग्रहण गर्नु जाँदाखेरि जिल्ला पुलिसले जुन प्रकारको तपाईँलाई सहयोग पुर्याइरहेको छ होइन, साथ दिइरहेको छ, त्यो विषयलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ?
म यही भन्न चाहन्छु कि आज मलाई चाहिँ आज यहाँसम्म म जति पनि पुगेको छु र मेरो जति पनि फाइनेन्सियलदेखि लिएर हरेक कुरामा मेरो फुल्ली सपोर्ट चाहिँ मेरो कालिम्पोङ डिस्ट्रिक्ट पुलिसबाट नै हो। र म चाहिँ हाम्रो एसपी सरलाई दिन चाहन्छु है, श्री हरि सर कृष्ण पाण्डे सरलाई। अनि उहाँले चाहिँ मलाई चाहिँ यति साह्रो सपोर्ट गर्नुभएको छ र म हाम्रो एसपी सर साथै हाम्रो सम्पूर्ण कालिम्पोङ पुलिस डिपार्टमेन्टलाई चाहिँ म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
इन्डियाबाट तपाईँ मात्रै हुनुहुन्थ्यो कि अरू पनि इन्डियाबाट प्रतियोगिता गर्नुभएको?
वेस्ट बेङ्गलबाट चाहिँ म थिएँ अनि एकजना जलपाइगुडीको बहिनी हुनुहुन्थ्यो। अनि कालिम्पोङबाट इन्डियाबाट चाहिँ डल्लै हाम्रो टोटल प्लेयर चाहिँ 14जना गएको थियो।
14जनामा चाहिँ को कोले कतिजनाले चाहिँ यो मेडलहरू हत्याउन सफल भयो?
14जनामा हाम्रो तपाईँको 10जना जतिले चाहिँ मेडल ल्यायो अनि 4जना जस्तोले चाहिँ पाउन सकेन। त्यसमा इन्डियाको गोल्ड मेडल तपाईँको 9वटा गोल्ड मेडल, अन्त 6वटा ब्रोन्ज मेडल अनि 4वटा सिल्भर मेडल आएको थियो।
फर्दर अब कहीँ पनि भन्दाखेरि कहाँ हुनेवाला छ?
हजुर,
फर्दर अब नेक्स्ट
फर्दर नेक्स्ट चाहिँ हाम्रो वर्ल्ड च्याम्पियनसिप पनि छ दुबईमा, अनि एसियन च्याम्पियनसिप पनि छ, एसियन गेम पनि छ, मार्चमा हुन्छ, त्यो चाहिँ एसियन थाइल्यान्डमा छ।
त्यसको लागि प्रिपेयर गर्नुहुँदैछ।